बिस्मिल्लाह वल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बाद, अम्मा बाद। रब्बि इश्रह ली सदरी व यस्सिर ली अमरी वहलुल उक़दतम मिन लिसानी यफ़क़हू क़ौली। रब्बि ज़िदनी इल्मा। सुब्हानका ला इल्मा लना इल्ला मा अल्लमतना इन्नका अंतल अलीमुल हकीम। आदरणीय दाइ भाइ दिदी बहिनीहरू हो, म आज तपाईहरूको सामनेमा अर्बऊन अन-नववियाबाट हदीस नम्बर 38 राख्न गइराखेको छु। त तपाईहरू ध्यानपूर्वक सुन्नुहोला, किनकि यो हदीस हाम्रो जीवनको लागि अति नै लाभदायक र हाम्रो जीवनमा सधैँ नै काम आउने गर्ने हदीस हो। त ध्यानपूर्वक सुन्नुहोला। अन अबी हुरैरत रदियल्लाहु अन्हु क़ाल क़ाल रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम इन्नल्लाह तआला क़ाल मन आद ली वलियन फ़क़द आज़नतुहु बिल हर्बि वमा तक़र्रब इलय्य अब्दी बिशैइन अहब्ब इलय्य मिम्मा इफ्तरदतु अलैहि वमा यज़ालु अब्दी यतक़र्रबु इलय्य बिन्नवाफिलि हत्ता उहिब्बह फ़इज़ा अहबब्तुहु कुन्तु सम्अहु अल्लज़ी यस्मउ बिहि व बसरहु अल्लज़ी युब्सिरु बिहि वयदहु अल्लती यब्तिशु बिहा व रिजलहु अल्लती यमशी बिहा व इन सअलनी लउतियन्नहु व लइन इस्तआज़नी लउईज़न्नहु। रवाहुल बुखारी। अब यो हदीसको जो मैले तपाईहरूको सामनेमा राखेको छु अरबीमा, अब उसको चाहिँ के छ रे अर्थ सुन्नुहोला। अल्लाहको समिपता र उसको मायाको माध्यमहरु। अबू हुरैरा रदियल्लाहु ताला अन्हुले भन्नुभयो कि रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, अल्लाह तालाको कथन छ, जो मेरो कुनै वली परम भक्त अब अबू हुरैरा रदियल्लाहु ताला अन्हुले भन्नुभयो कि रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, अल्लाह तालाको कथन छ, जो मेरो कुनै वली परम भक्तसित दुश्मनी गर्यो भने म उसको विरोध युद्धको घोषणा गरिदिन्छु। यदि मेरो भक्त मेरो नजिकता प्राप्त गर्न चाहोस् भने उसमाथि अनिवार्य गरिएका कुराहरू भन्दा बढी कुनै पनि माध्यम मेरो नजिक प्रिय छैन। अनिवार्य कुराहरू गरेपछि यदि मेरो भक्त निरन्तर नफिल इच्छुक उपासनाहरूबाट मेरो नजिकता, मेरो निकटता प्राप्त गर्न खोजोस् भने म उसित माया गर्न थाल्छु। जब म उसलाई माया गर्छु भने म उसको सुन्ने शक्ति बनिहाल्छु जसबाट ऊ सुन्छ, उसको हेर्ने शक्ति बनिदिन्छु जसबाट ऊ हेर्छ, उसको हात भइदिन्छु जसबाट ऊ समात्छ, र उसको खुट्टा भइदिन्छु जसबाट ऊ हिँड्छ। यदि ऊ मसित माग्छ, यदि ऊ मसित माग गर्छ भने म उसलाई अवश्य दिन्छु, र यदि ऊ शरणको प्रार्थना गर्छ भने म उसलाई शरण दिन्छु। बुखारी। यो हदीसबाट स्पष्ट छ कि अल्लाहको नजदीक अल्लाहको निकटता प्राप्त गर्नका लागि सबभन्दा प्रिय कुरा जो अल्लाह तालालाई रुझाउनुहुन्छ र जुन कुरा अल्लाह तालाले रोजेको छ त्यो चाहिँ के छ कि जुन कुराहरू अल्लाह तालाले हामीहरूमाथि अनिवार्य गरिएको छन्, जस्तै दिन र रातमा 5 पटकको नमाज छ, उदाहरण अनुसार 5 पटकको नमाज, रोजा इत्यादि।
त्यसपछि हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि यदि कसैले उसको अतिरिक्त अनिवार्य जो छ, जो फर्ज गरिएको कुराहरू छ, त्यसबाहेक अरू केही कुराहरू गरेर मेरो निकटता प्राप्त गर्न खोज्छ भनेर त उसको लागि के छ, त्यो कुराहरू छन् जो उसले इच्छा गर्छ। त इच्छामध्ये पनि ती कुराहरू हुन्छन् जो हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमबाट प्रमाणित छ वा कुरान वा हदिसबाट प्रमाणित छ। यसो छैन कि इच्छाको अनुसार, इच्छाको अर्थ यो भयो कि मान्छेले जेसुकै कुरा पनि इस्लाम धर्ममा इबादत व भक्तिको नाममा ल्याउँछ र भन्छ कि यो भक्ति हो भनेर, त त्यो स्वीकृत हुनेछ भनेर, त्यस्तो छैन। बरु जुन इच्छाकोमा जुन कुराहरू प्रमाणित छ, जुन कुराहरू प्रमाणित छ कि यो कुरा चाहिँ भक्ति हो, भक्तिको नाममा जुन कुराहरू प्रमाणित छ ती कुराहरू गर्नुपर्छ। त अल्लाहको सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि यदि त्यस्तो गर्यो भने त त्यो भक्तिको कारणले अल्लाह ताला त्यो व्यक्तिको लागि के हुन्छ, पर्याप्त हुन्छ। अल्लाह उसको सुन्ने शक्ति, उसको हिँड्ने शक्ति, उसको देख्ने शक्ति भइहाल्नुहुन्छ। त जुन व्यक्तिको लागि अल्लाहको नै सबै कुछ या जुन व्यक्तिको शक्तिमा अल्लाहको शक्ति होस् भने त्यो व्यक्ति सधैँ नै कामयाब र सधैँ नै त्यो व्यक्ति सफल रहिरहनेछ। त्यसैले अल्लाहको सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभयो कि अल्लाह तालाले भन्नुभयो कि जुन व्यक्ति मेरो परम भक्त वली, परम भक्तको साथमा शत्रुता गाँस्छ, दुश्मनी गर्छ भनेर त म त्यो व्यक्तिसित युद्धको आह्वान गर्छु। किन हो, किन यस्तो कुरा छ? किनकि अल्लाहको भक्तलाई दुःख दिनु हुन्न। किनकि जुन व्यक्ति अल्लाहको भक्त हुन्छ त्यसको साथमा अल्लाहको सहायता र मद्दत हुन्छ। त अल्लाहसित प्रार्थना गरौँ कि हामीहरू पनि अल्लाहको भक्ति र पूजा गर्दा गर्दै अल्लाहको निकटवर्ती र अल्लाहको चाहिँ के छ अरे परम भक्त बन्न पाओस् भन्ने आशा राख्दै अल्लाहको भक्ति र पूजा गर्दै गरौँ। अल्लाह ताला हाम्रो भक्तिहरूलाई स्वीकार गरोस्। आमीन। सल्लल्लाहु ताला अला नबी मुहम्मद व बारिक वसल्लम तस्लीमा कसीरा।